ए बाबा, नेपालमा भारतीय फिल्मको दादागिरी देखेर होइन यो नेपाल हो कि भारत हो भन्न मन लाग्ने अवस्था आइसकेको छ। यति बेला पल शाहको फिल्म मोहर र यता सौगात मल्लको फिल्म सिटामोल हलमा चलिरहेको बेलामा दुईटा भारतीय फिल्म कुल्ली र वार टू आएसँगै नेपाली फिल्मको हरिबिजोग हुन सक्ने अवस्था आइसकेको छ। तर पल शाह भने डटेर लड्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र मोहरले यति बेला चारैतिर वाहवाही तारिफ बटुलिरहेको छ र कलेक्सनमा पनि आगो राँको बालिरहेको छ। कति कलेक्सन भयो त आज सातौँ दिनसम्म आइपुग्दा यी चलचित्रहरूको? यस विषयमा आज हामी एडभान्स बुकिङको रिपोर्टसहित चर्चा गर्नेछौँ र आजदेखि अवस्था के होला यसको बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु मोहरबाट। मोहर फिल्मले कति कमायो अहिलेको दिनसम्ममा, आजको दिनसम्ममा होइन, विशेष गरी हिजोसम्ममा भनौँ। अब आज भारतीय फिल्म आइसकेपछि अवस्था के हुनेवाला छ प्रश्न पार्नुहोस्।
यस्तो छ कि भारतीय फिल्म त आयो होइन, चलचित्रको सो पनि 80% घटेको देखिएको छ है। पल शाहले पनि अब सामाजिक सञ्जालमा भनेका छन् होइन, अब हाम्रो चलचित्रको सो धेरै घटाइएको छ, विशेष गरी विदेशी फिल्म आएर होइन, तपाईँहरूको साथ र सपोर्टको खाँचो छ भनेर पल शाह, नीति शाह सबैले भनेका छन्। सबैले आफ्ना फ्यानहरूलाई, दर्शकहरूलाई आग्रह गरेका छन्, बुझ्नुभयो नि। सो घट्यो तर पल शाहको पावर घटेको होइन के।
है
सो घट्दैमा पल शाहको पावर घट्ने होइन, झुकेका नै साला हिन्दी फिल्महरूलाई धोबी हानेको हेर्न मन छ कि धोबी
हेर्न त मन छ तर हान्न पर्यो नि सर।
होइन। अब यस्तो भयो के गरिन्छ नि, अब पल शाह एक्लै छन्, यता फेरि तिन तिनवटा छन् होइन, रजनीकान्त होइन, त्यसै गरी एनटिआर अनि ऋतिक रोशन, एउटा मात्रै भएको भए त मुला यसरी बटाएर यसरी बटाएर दिन्थे होला होइन। अब यहाँ तिनवटा तिनवटा आयो के, त्यही भएर अलिकति गाह्रो भयो होइन। एउटा मान्छे तिनजनासँग सिङ्गल सिङ्गल लड्दा त अब तिनवटाले हान्दा त अलिक गाह्रो हुन्छ नि त, होइन नि त होइन। यताबाट यताबाट हाने है, यताबाट यताबाट हाने है होइन, अलिक गाह्रो भयो नि त होइन। पल शाह एक्लै छन् तर पनि रोकिरहेका छन् के, उताबाट यस्तरी हानेको डाङ्ग रोकेका छन्, रोकेका छन्, रोकेका छन्, रोकेका छन् होइन।
कसरी रोकेको छ?
नेपाली यो झुकेगा नै भनेर पुरा रोकिरहेका छन् कि होइन। र चलचित्रको अब सो अलिकति कम भए तापनि पल शाहको पावर कम भएको छैन र विशेष गरी फ्यानहरूले देखाउने छन् कि नेपाली फिल्मको पावर कस्तो हुन्छ भनेर।
तपाईँलाई के लाग्छ अब सो घटे पनि फेरि बढ्नेवाला छ कि छैन?
100% बढ्छ सर, किन नबढ्ने नि। पल शाहको फिल्मको सुरुवाती दिनमा चाहिँ अलिकति कमजोर कलेक्सन भएकै हो, तर यो चलचित्र जुन किसिमको धमाका मचायो नि त्यो वर्ड अफ माउथले गर्दा हो कि हो। भारतीय फिल्म अहिले बजारमा अलिकति चल्छ, एक दुई दिनको हावाहुरी हो कि हो होइन। जसरी नि नेपाली हल चल्ने भनेकै नेपाली फिल्मले हो, तर नेपाली हल चल्ने भनेको नेपाली फिल्मले हो भनेर हलवालाहरूले बुझ्दैनन्। जब भारतीय फिल्म आउँछ तब नेपाली फिल्मलाई त अब यो जिन्दगीमा चाहिँदैन भनेर मिल्काइदिन्छन् होइन। यो पहिलोपटक भएको होइन, यस्तो धेरै पटक भएको थियो होइन। यसको विरुद्धमा कोही बोल्नेवाला छैनन्, कहाँ गएर बोल्ने होइन। अब यो भारत हो कि नेपाल हो घरिघरि त कन्फ्युज हुन्छु कि म त। जब भारतीय फिल्म आउँछ नेपाली फिल्मले होइन, नेपाली फिल्म आफू भाग्न पर्ने, कुटेर लखाट्ने हलबाट, त्यस्तो अवस्था आयो नि त। मतलब हातले नकुटे पनि लगभग खेदाकै अवस्था हो नि त त्यहाँ त होइन र। बोलीले खेदायो नि त, व्यवहारले खेदायो नि त त्यहाँबाट। लौ त हाम्रो नेपाली फिल्मलाई उहाँ गएर त्यतिको पावर देखाउन सकुन् त, सकिन्न नि त होइन। तर भारतीय फिल्महरूको यहाँ पावर छ, दादागिरी छ, उनीहरूले जे गरे नि हुन्छ। यस्तो अवस्था देखियो र यस्तो अवस्था रहिरहनु हुँदैन। यसको लागि कसले सपोर्ट गर्नुपर्छ भन्दा फ्यानहरू उर्लिनुपर्छ है। जबसम्म फ्यानहरू उर्लिँदैनन् नि तबसम्म यस्तै हो। त्यही भएर फ्यानहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट फ्यानहरू उत्रिनुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। चाहे मोहर हेर्नुहोस् चाहे सिटामोल हेर्नुहोस्, सरोकारको विषय भएन, तर नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुहोस् यति बेला। किन भन्दा एकतर्फ भारतीय फिल्म छ, अर्कोतर्फ नेपाली फिल्म छ। दुईवटा चलचित्रको भिडन्तमा चाहिँ कसले बाजी मार्न पर्छ भन्दा नेपाली फिल्मले। सपोर्ट कसलाई गर्नुपर्छ भन्दा नेपाली फिल्मलाई। यदि यस्तो गरेन भने भविष्यमा नेपाली फिल्म पतन हुन सक्छ है।
अनि सर एडभान्स बुकिङको रिपोर्ट हेर्दाखेरि त अब यता भारतीय फिल्मको त लास्टै कडा छ, के भन्नुहुन्छ तपाईँले यस विषयमा?
हो सर, एडभान्स बुकिङ मैले नै हेरेको थिएँ होइन। अब यहाँ देखाउने कुरो भएन होइन, भारतीय फिल्मको प्रचार गरे जस्तो हुन्छ फेरि होइन। अब मलाई अलिकति देखाउनु पनि मन लागेन, अलिकति दुःख चाहिँ लाग्यो। ए आमा एडभान्स बुकिङ हेरेको अब टिकटै पाइँदैन होला उस्तै पऱ्यो आज त। आजबाट भारतीय फिल्म हलमा लागेका छन्, आज टिकट पाइँदैन होला। वारको हेऱ्यो वारको त्यस्तै छ, अब कुलीको हेऱ्यो कुलीको त्यस्तै छ। दुइटै फिल्मको डेन्जर छ बुकिङ। अझै अलिअलि यो पल शाहको फिल्मको भएको सो पनि त्यसलाई पनि काटेर लैजाम जस्तो भयो होला हलवालाहरूलाई। सबै सोत्तर पारेर मिल्काइदिनु पऱ्यो नेपाली फिल्म त भन्ने भयो होला। किन भन्दा उता त अब मारामार भयो नि त होइन नि त।
मारा मारा भयो।
अब यता अलिअलि 8-10वटा जम्मा ऊ भइरहेछ, कसले राख्छ त नि त्यस्तो अवस्थामा? उनीहरू नि त कमाउनु बसेका हुन्। तर पनि एउटा नेपाली फिल्मलाई यति दिने भन्ने एउटा ऊ त हुन्छ नि त यार। साउथ इन्डियातिर हेर्नु त सर, जब होइन साउथ इन्डियामा तपाईँको होइन रजनीकान्त अथवा साउथ इन्डियाको कुनै नर्मल कलाकारको फिल्म हलमा लाग्छ र अर्कोतर्फ डेन्जर फिल्म लाग्छ कि बलिउड, सलमान खान, शाहरुख खान, अमिताभ बच्चनको, तिनीहरूले त्यो बवाल फिल्म हेर्दैनन् कि, ए आफ्नो फिल्मलाई सपोर्ट गर्छन् यार होइन। साउथको कलाकारको जुनसुकै फिल्महरू त्यसैलाई हेर्छन्। प्रतिस्पर्धा छ भने, प्रतिस्पर्धा छैन भने फेरि हेर्छन् है। जब प्रतिस्पर्धा हुन्छ नि आफ्नो फिल्मलाई हेर्छन्। त्यही भएर त साउथ इन्डिया होइन फिल्म इन्डस्ट्री आज त्यहाँसम्म पुगेको छ नि। आज बलिउडलाई टक्कर दिएर बलिउडभन्दा अगाडि छ। बलिउड फिल्म स्वतन्त्र भयो, किन भन्दा उसले हलिउडको नक्कल गर्यो। साउथ इन्डियन इन्डस्ट्री त्यहाँसम्म किन छ भन्दा आफ्नो कला संस्कृतिलाई जोगाइरहेको छ अहिलेसम्म पनि चलचित्रमा कहानी हुन्छ। अब हेर्नुहोस् त नेपाली फिल्म क्षेत्र पनि यसरी भारतीय फिल्महरू आउँदाखेरि आ भक्काभक हेर्न जाने, नेपाली फिल्मलाई पतन बनाइदिने हो भने त अनि कहिलेसम्म रहला त नेपाली फिल्म पनि? यो त अलिकति दुःखको कुरा हो नि त, यस्तो हुनु हुँदैन। विशेष गरी आजको दिनमा पल्साको धमाका कस्तो छ त, मैले तपाईँलाई पहिला एडभान्स बुकिङको भिडियो देखाउँछु। विशेष गरी भारतीय दादागिरी कतिको भइरहेको छ त, हलमा कति सो पाइरहेको छ त्यो पनि मैले तपाईँलाई सम्पूर्ण कुराहरू भन्छु। ती सब कुराहरू भन्नभन्दा अगाडि मैले तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु है त। नेपालकै सबभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु होइन। विशेष गरी बिहानको भन्दा पनि बेलुकाको होइन सोहरू कस्तो छ त सबै ठाउँको देखाउँदा अलिकति लामो हुन्छ, त्यसैले मैले छोटो मिठो भिडियोको लागि बनाएको छु। हेर्नुहोस् त, रातो रातो भक्तपुरमा रातो छ है। ल हेर्नुहोस्, बेलुकाको सो रातो छ, यानि विदेशी फिल्म आए पनि होइन पल्साको धमाका चाहिँ हेर्नुहोस् त रुक्नेवाला नै है, झुकेगा नै साला भन्ने अवस्थामा पल्सा पुगेका छन् है। ल हेर्नुहोस्, सो त 100% बढ्छ कि पल्साले साँच्चै नै विदेशी फिल्मसँग टक्कर लिने सङ्केत चाहिँ देखियो कि। ल हेर्नु त, बुटोलतिर हेरौँ त, बुटोलतिर 14 तारिकको एउटा बाँकी रहेछ बेलुकाको है। ल हेर्नुहोस्, हाउसफुल छ है। त्यसै गरी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर पनि एउटा बाँकी रहेछ है। ल हेर्नुहोस्, नेपालगञ्जमा नि लगभग रातो देखिएको छ। हिन्दी फिल्म आए पनि झुकेगा नै साला भन्ने अवस्थामा पल्सा पुगेका छन् है। यो चाहिँ 15 तारिकको है, आजको चाहिँ रहन्छ यहाँ बेलुकाको। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर के छ? बिर्तामोड वान स्टेप। ल हेर्नुहोस्, रातो देखिएको छ है, पल्साको धमाका छ है, धमाका। ल हेर्नुहोस्, दमौलीमा, दमौली पनि 15 तारिकको रहेछ है, आजको रहन्छ, आजको सकिएछ। इटहरीमा हेर्नुहोस्, वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा छैन। पोखरामा हेर्नुहोस्, पोखरामा पनि लगभग एउटा सो छ है, अलिअलि रातो देखिएको छ, ठिकै छ।
होइन, पल्साको फिल्मको दिउँसो भइदियो कि सो बढ्छ भनेर दिउँसोको मात्रै सोधेँ है,
हेत्तेरिका, त्यही भएर दिउँसोको मात्रै सो छ, बिहानको सो नै छैन।
दिउँसोको एडभान्स बुकिङ हुन्छ भनेर।
अब होला भन्न पर्यो होइन र, हलवाला धेरै बाठा छन् नि होइन, अब उनीहरूले पनि कमाउने हो होइन र, के गर्ने।
हलवालाहरू पनि बाटो त बाटै
जस पल्साको फिल्मले धमाका मचाउनुपर्छ होइन। विशेष गरी यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा चलचित्रले बब्बाल नै गरेको थियो है।
है
हिजोको दिनमा चलचित्रले लगभग लगभग होइन 1.5-2 करोड कमाउनु पर्ने हो कि, तर अब 50% डिस्काउन्टमा अब टिकटहरू गइरहेको कारणले गर्दाखेरि लगभग लगभग यो फिल्मले 75-80 लाखदेखि अब 1 करोडसम्म कलेक्सन गरेको छ कि भनेर अनुमान लगाएको छ होइन। हिजोको दिनसम्म आइपुग्दा होइन चलचित्र विकास बोर्डको तथ्याङ्कलाई जोड्ने हो भने लगभग लगभग 2.75 करोडदेखि 3 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। र वितरकको कुरालाई हेर्ने हो भने लगभग 3.75 करोडदेखि 4 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ होइन। एकदमै राम्रो धमाका हो। अब आजको दिनमा तपाईँले देखिहाल्नुभयो सो नै छैन। आजको दिनमा नेपालभरिकै मल्टिप्लेक्सहरूमा यो फिल्मको जम्मा 51वटा सो छ।
है
कहाँको चाहिँ 150-200वटा सो, कहाँको 51, यहाँ त तपाईँको 80-90% सो काटियो, बुझ्नुभयो नि।
है।
अब यति सोले अब चलचित्र मोहर सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। अब एक हप्ता जति अझै राम्रोसँग चलचित्र चल्न पाएको भए हिट हुन्थ्यो होला। अब आजको दिनमा त चलचित्रले लगभग लगभग 20-25 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रश्न देखिएको छ। हेरौँ त्यही पनि अब फ्यानहरूले अलिकति साथ र सपोर्ट दियो भने धमाका हुनसक्छ सर।
सही हो, साथ सपोर्ट दिनु होला, यो चाहिँ हाम्रो यही भिडियो मार्फत तपाईँहरू सम्पूर्णलाई आग्रह। अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। के छ सिटामोल सकियो त? अब हिजोसम्म त अलिअलि धिक्री धिक्री बाँचेको थियो, हिन्दी फिल्म आएसँग चाहिँ अब दम तोड्ने अवस्था छ अरे, दमदार फिल्मले पनि दम तोड्छ भन्छन् कहिलेकाहीँ, के छ दम तोड्यो त?
के गर्ने र होइन, सिटामोल हाम्रो नेपाली फिल्म हो होइन, यसलाई हामीले जस भनौँ न दर्शकहरूले त्यति धेरै सपोर्ट नगरे पनि वर्ड अफ माउथ बबाल आएको थियो कि यो फिल्मले पनि बिस्तारै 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 क्रेज बढाउँदै लान्थ्यो होला होइन र, बिस्तारै बिस्तारै गर्दै जान्थ्यो होला।
बिस्तारै भनेपछि बिस्तारै बिस्तारै भइरहेको
तर के गर्ने, 3-4 लाख 3-4 लाख भयो भने त कमाइरहेको थियो नि त। अब हेरौँ त, आजबाट चलचित्रलाई 70 पारियो, 70 पारियो कि आजबाट चलचित्रको 1000 कलेक्सन हुने नै गाह्रो छ, 1000 कलेक्सन हुने गाह्रो छ आज।
थियो। 70 पारियो है, कसरी?
ए बाबा सो नै छैन त। नेपालकै सबभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा जम्मा एउटा सो छ, नेपालभरिमै 2-3वटा भन्दा सो छैन।
ल ल ल देखाउँ।
आजको सो देखाउँछु है त केएफएक्समा कस्तो छ भनेर है त।
Okay sir.
अब बुकिङ त के देखाउने हो र होइन। ल हेर्नुहोस्, हेर्नु त, काठमाडौँमा सिटी स्क्वायरमा एउटा छ जम्मा, तर पनि बुकिङ त अलिअलि देखिएछ नि त होइन।
ए यहाँ 4-5वटा भइरहेछ है।
ल हेर्नुहोस्, विराटनगरमा छैन, बुटोलबाट मिल्काइयो, नेपालगञ्जबाट मिल्काइयो, नारायणघाटबाट मिल्काइयो, बिर्तामोडबाट मिल्काइयो, दमौलीबाट मिल्काइयो, इटहरीमा देखाएन, वीरगञ्जबाट मिल्काइयो, पोखराबाट मिल्काइयो, सबै ठाउँबाट मिल्काएको छ होइन। अवस्था एकदमै गम्भीर देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग यसले त्यही 56.5-57 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमा न त चलचित्र विकास बोर्डले निकालेका छन् यसको डाटा होइन, न त निर्माण टिमले नै निकालेका छन्। अब निकाल्ला जस्तो छैन।
निकाल्लान् जस्तो छैन।
चलचित्र विकास बोर्डले निकाल्छ होला, सायद कहिले निकाल्छ त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। चलचित्रको अवस्था एकदमै गम्भीर देखिएको छ। अब चलचित्रले आजको दिनमा त केही हजार कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। हाम्रो नेपाली चलचित्र यति उत्कृष्ट हुँदा हुँदै पनि होइन, अब सुरुवाती दिनदेखि नै दर्शकहरूले अलिकति साथ र सपोर्ट दिएनन्, तर अहिले चाहिँ विदेशी हस्तक्षेपले गर्दाखेरि अब भनौँ न पानीको पा माग्न पाएन। यो एकदमै दुःखको कुरा हो। अब विदेशी चलचित्रहरू पुरै डन भएर हिँडिरहेका छन् होइन, नेपाली चलचित्रहरू पुरै आफ्नै देशमा पनि लुकेर होइन रोएर हिँड्न पर्ने अवस्था आएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आज तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ? भारतीय फिल्म हेर्नुहुन्छ, रजनीकान्त टक्लाको फिल्म हेर्नुहुन्छ कि होइन, अथवा ऋतिक रोशन जसले चाहिँ सबभन्दा मन नपर्ने देश कुन हो भन्दाखेरि नेपाल भनेर भनेको थियो कि, उसको फिल्म हेर्नुहुन्छ? तपाईँहरू त विशेष गरी यिनै दुईटाको फ्यान हुँदो रहेछ होइन। अथवा पल शाहको फिल्म हेर्नुहुन्छ मोहर, अथवा सिटामल हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.